नमस्कार। आज हामी श्रीमद्भगवद्गीताको प्रथम अध्यायको 19औं श्लोकबाट मासतिर जाँदैछौँ। श्रीमद्भगवद्गीता जीवात्मा रूपी नर अनि परमात्मा रूपी नारायण श्री कृष्णका बीचमा भएको दोहोरी गीत हो। यो गाइरहनुपर्छ, सुनिरहनुपर्छ, मनन गरिरहनुपर्छ र व्यवहारमा ल्याइरहनुपर्छ। सघोषो धार्त राष्ट्राणां हृदयानि व्यदारयत् नभश्च पृथिवीं चैव तुमुलो व्यनुनादयन्। नभः च नभश्च, नभः आकाश च पनि। यसैगरी यहाँ कुनै पनि शब्दहरू पाइन्छन् भने सन्धियुक्त शब्दहरूलाई पहिले टुक्र्याउने काम गरौँ, अनि मात्रै हामी अर्थतिर जान्छौँ। सघोष, घोषः घोषो भयो, धले गर्दाखेरि पछाडिको धले गर्दा घोषःको विसर्ग उ भयो, अ र उ मिलेर उ भएर घोषो भयो। सघोषः, सघोषः त्यो आवाज, शङ्खनाद, शङ्खको आवाज, त्यसले धार्तराष्ट्राणाम, धार्तराष्ट्रहरूको, धृतराष्ट्रका पक्षधरहरूको हृदयानी, हृदयहरूलाई व्यदारयत, विदारण गर्यो, छिया छिया बनायो। नभः च पृथिवीं च एव चैव, च एव चैव, नभः च पृथिवीं चैव, आकाश र पृथ्वीलाई पनि के गरियो? तुमुलो व्यनुनादयन्, भयङ्कर डरलाग्दो आवाजले गुन्जायमान गरायो। भगवान श्रीकृष्णदेखि पाण्डव पक्षका सबैले बजाएको त्यो शङ्खनाद त्यस्तो भयानक थियो। अथ व्यवस्थितान् दृष्ट्वा धार्तराष्ट्रान् कपिध्वजः प्रवृत्ते शस्त्रसम्पाते धनुरुद्यम्य पाण्डवः। धनुः उद्यम्य, धनुरुद्यम्य। अब अथ व्यवस्थितान् दृष्ट्वा धार्तराष्ट्रान्, अथ यसपछि धार्तराष्ट्रान्, धार्तराष्ट्रहरूलाई युद्धका लागि व्यवस्थितान् दृष्ट्वा, व्यवस्थित भएको देखेर उनीहरू तयारीमा थिए। त्यसैले सर्वप्रथम उनीहरूकै सेनापति भीष्म पितामहले शङ्खनाद आरम्भ गरेका थिए, व्यवस्थित थिए। त्यसैले कपिध्वजः पाण्डवः, कपिध्वज पाण्डव अर्थात् अर्जुनले शस्त्र सम्पाते प्रवृत्ति धनु उद्यम्य, शस्त्र सहितको धनु लिएर उठाएर हृषिकेशम, ऋषिक ईशम ऋषिकेशम, ऋषिक ईशम ऋषिकेशम, इन्द्रियका स्वामी भगवान श्रीकृष्णलाई तदा त्यतिखेर इदम वाक्यम, यस्तो वाक्य आह भने, हे महीपते, हे महाराज धृतराष्ट्र भनेर। अब अर्जुनले के भने त श्रीकृष्णलाई? अर्जुन उवाच सेनयो उभयोर्मध्ये रथं स्थापय मेच्युत यावदेतान् निरीक्षेऽहं योद्धुकामानवस्थितान्। सेनयोः उभयोः भन्दाखेरि सेनयोः पछाडिको विसर्ग उभयको उ भएको कारणले त्यहाँ र बन्छ र सेनयोरुभयो हुन्छ। सेनयोरुभयोः मध्ये त्यहाँ फेरि विसर्ग रेफ बन्छ, र बन्छ र सेनयोरुभयोर मध्ये यस्तो बन्छ। मे अच्युत, मेच्युत, यो यस जस्तो देखिएको छ नि, यसको उच्चारण गरिँदैन तर यो अ हो भनेर चिन्नुपर्छ। यो खण्डाकारलाई अ भनेर चिन्नुपर्छ। यावत एतान यावदेतान निरीक्षे अहम निरीक्षेहम, यहाँ फेरि आयो खण्डाकार। यो खण्डाकार अ हो, अ भनेर बुझ्ने हो तर यसको उच्चारण गर्ने होइन। योद्धु कामान अवस्थितान। अच्युत, हे अच्युत श्री कृष्ण, उभयो सेनयो मध्ये दुवै थरी सेनाको बीचमा मे मेरो रथम रथ स्थापय राख्नुहोस्। योद्धुकामान अवस्थितान यावत जहिलेसम्म, योद्धुकामान अवस्थितान योद्धुकामान अवस्थितान युद्धको लागि तम तयार भएर व्यवस्थित भएर बसेका एतान यावत एतान यावदेतान हुन्छ। यहाँ एतान यहाँनिर छ। एतान यी धार्तराष्ट्रहरूलाई अहम म निरीक्षे हेर्दछु। म यी सबैलाई हेर्न चाहन्छु एकचोटि, यी कस्तो अवस्थामा छन्, के के गर्दैछन्, यिनीहरूको शक्ति कस्तो छ, म सबै विचार गर्न चाहन्छु। त्यतिन्जेलसम्म दुवै पक्षको सेनाको बीचमा मेरो रथ राखिदिनु होला। कैर्मया सह योद्धव्यमस्मिन् रणसमुद्यमे योत्स्यमाना नवेक्षेऽहं ययेतेऽत्र समागताः। योद्धव्यम् अस्मिन् रणसमुद्यमे, योद्धव्यम् अस्मिन् योद्धव्यमस्मिन्, यसरी कही मया कैर्मया योत्समान वेक्षे अहम, योत्स्यमानहरूलाई जबसम्म म हेर्छु, य एते अत्र समागता, यहाँ जो जति यहाँ आएका छन्, योद्धव्यम अस्मिन् रणसमुद्यमे, योद्धव्यम अस्मिन् रणसमुद्यमे, युद्धका लागि यो रणभूमिमा आएकाहरू मध्ये कै सह को कोसित मया मैले योद्धव्यम युद्ध गर्नुपर्छ, त्यो म हेर्न चाहन्छु। लड्न आएकाहरू जो छन् तिनीहरूलाई र तीमध्येको कोसित मैले लड्नुपर्ने हो तिनलाई राम्रोसँग हेर्न चाहन्छु। योत्स्यमानानवेक्षेऽहं य एतेऽत्र समागताः धार्तराष्ट्रस्य दुर्बुद्धेर्युद्धे प्रियचिकीर्षवः। यहाँ धार्त दुर्बुद्धि, बुद्धि नभएको, खराब बुद्धि भएको, दुर्बुद्धि भनेको मायाको बुद्धि, दुर्बुद्धि भगवानको बुद्धि सद्बुद्धि, मायाका बुद्धिहरूलाई दुर्बुद्धि भन्छन्, त्यो अव्यवसायात्मिका बुद्धि, भगवानको बुद्धि व्यवसायात्मिका बुद्धि। दुर्बुद्धि धार्तराष्ट्रस्य युद्धे प्रिय चिकीर्षव, दुर्बुद्ध बुद्धि नभएका धार्तराष्ट्रहरूलाई युद्धमा प्रिय चिकीर्षव, युद्धमा खेलेर, युद्ध लडेर प्यारो बन्न चाहनेहरू, अत्र समागता यहाँ आएका, योत्स्यमान अनवेक्ष्य अहम, योत्स्यमान अनवेक्ष्य अहम, योत्स्यमान अनवेक्ष्य अहम, युद्धको लागि आएकाहरू जो छन् नि यहाँ समागता, अत्र समागता यतै यहाँ आएका यीमध्ये योत्स्यमान जो लडाइँ गर्न चाहन्छन् तिनीहरूलाई म हेर्न चाहन्छु, म राम्रोसँग हेर्न चाहन्छु भनेर अर्जुनले श्रीकृष्णलाई भन्दछन् र आदेश पनि दिन्छन्।